यस कार्यक्रममा उपस्थिति दिनुहुने अतिथिगणहरूका तर्फबाट पूर्व विद्यार्थी समूह हाल नेपाल बाल संगठन तेह्रथुमका अध्यक्ष अर्जुन कुमार ढुङ्गानालाई छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
विद्यालयले उत्पादन गरेका विभिन्न तह तत्त्वमा रहनुभएका यो माटोले जन्माएका व्यक्तित्वहरूले यो ठाउँको विकास र समृद्धिलाई कसरी मेरो भूमिका दिन सक्छु भन्ने कुरामा पहिलो महत्त्वपूर्ण कुरा उहाँहरूले बुझ्नु जरुरी छ। यो स्टेजमा रहेका र स्टेजदेखि पर मैले देखेका सम्पूर्ण महानुभावहरूले यो म्याग्लुङ नगरपालिका तेह्रथुम जिल्लाको मुटुको नगरपालिका हो। यो म्याग्लुङ नगरपालिकाको मुटुमा रहेको श्री सिंहवाहिनी माध्यमिक विद्यालयको प्राङ्गणमा हामी यहाँ बसेर यो क्षेत्रको समृद्धि र विकासलाई कसरी अघि बढाउन सकिन्छ आज म भन्न चाहन्छु तपाईँहरूलाई। आज 10 वर्षभित्रमा हाम्रो यो म्याग्लुङ नगरपालिकामा मूल्याङ्कनको हिसाबले, मान्छेको बस्ती स्थितिको हिसाबले, समृद्धि र विकासका हिसाबले हाम्रो भेल्यु लेस भइरहेको अवस्था छ। यस अवस्थालाई कसरी हामीले यहाँको बस्ने वातावरण सिर्जना गर्न सकिन्छ? हाम्रा यस विद्यालयबाट अध्यापन गर्नुहुने पूर्व विद्यार्थीहरू नेपालका विभिन्न तह तबकामा हुनुहुन्छ, ब्याङ्किङ क्षेत्रमा अब्बल दर्जामा हुनुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु, यदि यो ठाउँको राजस्व सङ्कलन कसरी गर्न सकिन्छ, यो ठाउँको आर्थिक विकासका के के मेरुदण्डहरू हुन सक्छन्, ती कुराहरूलाई उहाँहरूले महत्त्वपूर्ण साथ हेर्नुहुनेछ। र आदरणीय नगर प्रमुख, उपप्रमुखज्यूहरू यहाँ हुनुहुन्छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको छुट्टै अस्तित्व पहिचान दिन सक्ने ब्याङ्क र वित्तीय क्षेत्रमा रहनुभएका आदरणीय महानुभावहरू, तपाईँहरू यो म्याग्लुङ नगरपालिकालाई समृद्ध बनाउन यदि चाहनुहुन्छ भने तपाईँहरूले पनि 1-2 दिनको समय हामीलाई दिनुहोस्। म नगर प्रमुखलाई भन्न चाहन्छु, उहाँहरूलाई बोलाएर यो ठाउँको राजस्व वृद्धि कसरी गरिन्छ, यो ठाउँको आर्थिक र समृद्धि कसरी गर्न सकिन्छ, त्यो विषयमा छुट्टै छलफल राख्नु जरुरी देखेको छु। र हाम्रा विकास निर्माणका कुराहरू अलबत्त रहेका छन्। राज्यका विभिन्न अङ्गमा नेपालका प्रशासकहरू यस सिंहवाहिनीका पूर्व विद्यार्थीहरू हुनुहुन्छ, अर्थ मन्त्रालयको उपसचिव हाम्रो सामु हुनुहुन्छ। म उहाँलाई भन्न चाहन्छु, यस तेह्रथुम जिल्लाको समृद्धि र विकास र म्याग्लुङ नगरपालिकाको विकास कसरी गर्न सकिन्छ, तपाईँले आर्थिक मेरुदण्डको हिसाबले तेह्रथुम जिल्लालाई कसरी बजेट विनियोजन गर्न सक्नुहुन्छ, त्यो कुरामा पनि ध्यान दिनुहुन्छ भन्ने म कुरा राख्न चाहन्छु।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।